संरचनामा जाँदै हुनुहुन्न, तपाईँ त आफ्नो उपभोक्ताको अधिकारको लागि लड्न जाँदै हुनु, लडाइँमा जाँदै हुनुहुन्छ। त्यसकारण लडाइँमा धोका दिन पाइन्न। त्यसकारण सम्पूर्ण साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, पक्कै पनि यहाँहरूले हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घको विधानको प्रस्तावनालाई हेर्नुलाई आत्मसात गर्नुभएको होला। प्रस्तावना बनाउने सन्दर्भमा पनि हामी धेरै दिन त्यसमा धेरै व्यापक छलफल गरेका थियौँ। त्यसमा केही निश्चित मूल्य र मान्यताहरू छन्। त्यहाँ स्वशासनको कुरा छ, आत्मनिर्भरताको कुरा छ, त्यहाँ समावेशिताको कुरा छ, त्यहाँ लोकतान्त्रिक मूल्य मान्यताको कुरा छ र महत्त्वपूर्ण कुरा त्यहाँ आम सहमतिको कुरा छ। त्यो आम सहमति हाम्रो प्रस्तावनामा राख्ने कि नराख्ने भन्ने सन्दर्भमा हामीले धेरै ठुलो बहस छलफल गरेका थियौँ र हाम्रो मुटु नै आम सहमति हो भन्ने हामीलाई त्यति बेला निष्कर्ष भयो। त्यही अनुसार हामीले हाम्रो विधानको प्रस्तावनाहरूलाई त्यसरी राखेका छौँ। साथीहरूले हाम्रो विधानको प्रस्तावना, सामुदायिक वनको अभियानको आन्दोलन र अहिलेको विशिष्ट परिस्थितिलाई मध्यनजर गरेर यहाँहरूको एउटा सक्षम, यहाँहरू सम्पूर्ण साथीहरू सक्षम हुनुहुन्छ, तरै पनि त्यसमध्ये पनि हामीले केही जिम्मेवारी लिने साथीहरूको अगुवाई गर्नुपर्ने हुन्छ। यसमा यहाँहरूले राम्रो एउटा टिम बनाउनुहुनेछ। यति भन्दै यो अधिवेशन एकदमै भव्यता र सफल होस् भन्ने शुभकामना सहित म बिदा हुन्छु। हस्त।